उपस्थित माननीयज्यूहरू, परामर्शदाता, निर्माण व्यवसायी र मध्यस्थकर्ताको तर्फबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण महानुभावहरू र कर्मचारी साथीहरू, सबैजनामा मेरो हार्दिक स्वागत एवं नमस्कार। अब सबभन्दा पहिला त हामी विषयवस्तु पूर्वाधार विकास समितिले एउटा राष्ट्रिय गौरवका आयोजनाहरूको अध्ययन गर्न उपसमिति गठन गरेको छ र त्यो उपसमितिले राष्ट्रिय गौरवका आयोजनाहरू अहिले 17वटा सूचीकृत भएका राष्ट्रिय गौरवका आयोजनाहरू रहेछन्। त्यसमध्ये एउटा सुरु नभएको पश्चिम सेती जलविद्युत आयोजना र एउटा सम्पन्न भइसकेको अप्पर तामाकोशी जलविद्युत आयोजना। अब त्यसबाहेक 15वटा अरू राष्ट्रिय गौरवका आयोजनाहरूको प्रस्तुतिकरण हामीले लगभग 2 देखि 3 घन्टाको समय, प्रत्येक आयोजनाको 3 घन्टाको प्रस्तुतिकरण विज्ञको उपस्थितिमा हाम्रो उपसमितिका मान्यज्यूहरू र विज्ञ सहितको उपस्थितिमा मन्त्रालयका सचिव, महानिर्देशक र आयोजना प्रमुख सहितको टिमले प्रस्तुतिकरण गर्नुभयो। र हामीले सबै आयोजनाहरूको यसको मुख्य उद्देश्य के थियो भने राष्ट्रिय गौरवका आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्न कस्तो नीति, कस्तो ऐन, कस्तो कानुन बनाउनुपर्छ, अब नीतिगत, संरचनागत, प्रशासनिक र कानुनी सुधारहरू के के गर्नुपर्छ, त्यो विषयमा हाम्रो सुझाव सङ्कलन गर्ने प्रमुख उद्देश्य रहेको हो। र आयोजना प्रमुखहरूबाट हामीले प्रस्तुतिकरण सुन्यौँ र आयोजनामा भएका समस्याहरूको बारेमा पनि हामीलाई अवगत भयो र हामीले त्यसलाई विश्लेषण पनि गरेका छौँ। हरेक आयोजनामा कुन कुन मुख्यतया कुन कुन कारणले समस्याग्रस्त भएका छन् र तोकिएको समय, तोकिएको बजेट र तोकिएको गुणस्तरमा काम नभइरहेको अवस्था कारण के हो भन्ने विषयमा हामीले धेरै छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। र छलफलको क्रममा हामीलाई के पनि महसुस भयो भने अब आयोजनाको तर्फबाट इम्प्लोयरले अब निर्माण व्यवसायीलाई सबैभन्दा बढी दोषी ठहराएको पाइयो र निर्माण व्यवसायी सँगसँगै परामर्शदाता र मध्यस्थकर्ताका कुराहरू पनि प्राय सबैजसो आयोजनामा त्यो विषय पनि उठ्यो। त्यो उठिसकेपछि हामीले के सन्दर्भित ठान्यौँ भने अब किन एकपटक छुट्टै सँगै बस्न पाएको भए राम्रो हुने रहेछ, तर एकपटक छुट्टै हामी किन परामर्शदाता, मध्यस्थकर्ता र निर्माण व्यवसायीसँग पनि किन नबस्ने भनेर आज चाहिँ हामीले यो एउटा संवादको लागि राष्ट्रिय गौरवका आयोजना र ठुला विकास निर्माणका आयोजनाहरूमा जुन समस्याहरू देखिएका छन् ती समस्यालाई हामीले कस्तो कानुनी व्यवस्था गर्न सक्छौँ, संरचनागत, प्रशासनिक, अरू के के सुधारहरू हामीले गर्न सक्छौँ जसले गर्दाखेरि ठुला आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू समयमै सम्पन्न गर्न सहज हुन्छ। त्यही विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रम राखिएको हो।